नमस्कार, यो एभिन्युज खबरको संकेत हो र तपाईँ अहिले एभिन्युज एट 7 मा हुनुहुन्छ।
नमस्कार,
म गौतम रेग्मी।
म सुभाष नेपाल। प्रारम्भमा मूल खबर। अतिक्रमित भूमि फिर्ता गर्न सरकार गम्भीर नभएको संसदीय समितिको ठहर। अविलम्ब नयाँ नक्सा सार्वजनिक गर्न निर्देशन।
नेपालको नक्सामा भने कालापानी र लिपुलेख छँदैछ।
मौसममा बदली भएसँगै देशैभर बढ्यो चिसो। उच्च पहाडी क्षेत्रमा हिमपात, हवाई उडान र यातायात प्रभावित।
सत्तारूढ नेकपा र प्रतिपक्षी कंग्रेसमा किचलो। आन्तरिक गुटबन्दीका कारण दुवै दलमा समस्या।
इम्बोस्ट नम्बर प्लेट जडान विरुद्धको रिट सर्वोच्चद्वारा खारेज। अन्तरिम आदेशले 4 अर्बको योजना 2 वर्षदेखि अलपत्र।
व्यवस्थापनको लापरवाहीका कारण जिल्ला अस्पताल उदयपुरको सेवा प्रभावित। सुधारका लागि नागरिक समितिले दियो 2 महिने अल्टिमेटम।
त्यहाँ हुने सुविधा जस्तै यहाँ पनि होस् भन्ने जुन चाहना छ।
बेलायतमा कन्जर्भेटिभ पार्टीलाई स्पष्ट बहुमत, ब्रेक्जिटको पक्षमा नयाँ जनादेश आएको प्रधानमन्त्री जोन्सनको भनाई।
र 13औं सागका विजेता खेलाडीलाई नगर परिक्रमा, वर्षाका कारण र्याली प्रभावित। गौतम, सीमा विवादको कुरो निरन्तर रूपमा उठिरहेको छ। पछिल्लो समय भारतले राजनीतिक नक्सा सार्वजनिक गरेसँगै यसले अझ व्यापक पाएको छ र विभिन्न संसदीय समितिमा पनि यस विषयले प्राथमिकता पाएको छ।
हो सुभाष, जसरी भारतले आफ्नो राजनीतिक नक्सामा नेपालको भूमि सहित समेटेर सार्वजनिक गर्यो, त्यसपछि नेपालभर नै यसको विरोध भयो, अन्तर्राष्ट्रिय स्तरमा पनि नेपालीहरूले विरोध गरे र संसदीय समितिहरूले पनि लिम्पियाधुरा, कालापानी, लिपुलेक लगायतका क्षेत्र नेपालकै भएका कारणले त्यो सहित समेटेर नक्सा सार्वजनिक गर्न भनेर निर्देशन पनि दिए। जस्तो आज मात्रै अन्तर्राष्ट्रिय सम्बन्ध समितिले सरकारलाई यी सबै भूभाग समेटेर नक्सा सार्वजनिक गर्न निर्देशन दिएको छ भने यसअघि पनि राज्य व्यवस्था समितिले सरकारलाई यही प्रकारको निर्देशन दिएको थियो, तर सरकारले सो निर्देशन चाहिँ पुरा गरेको छैन।
पक्कै पनि।
अब एभिन्युज एट 7 को सुरुवात गरौँ। सरकारलाई संसदीय समितिले नयाँ नक्सा सार्वजनिक गर्न दिएको निर्देशन सम्बन्धी प्रसङ्गबाटै। संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले लिम्पियाधुरालाई समेत समावेश गरेर नेपालको नक्सा तत्काल सार्वजनिक गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा आज बसेको समिति बैठकले लिम्पियाधुरा, लिपुलेक, कालापानी, सुस्ता लगायतका नेपाली भूमि समावेश गरी नेपालको नक्सा अविलम्ब जारी गर्न निर्देशन दिएको हो। समितिले नेपाली भूमिको रक्षा तथा कालापानी क्षेत्रमा बसोबास गरिरहेका नेपालीहरूलाई सहज आवत जावत गर्ने बाटो र अन्य सुविधा उपलब्ध गराउन भनेको छ। बैठकमा गृहमन्त्री रामबहादुर थापा र भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालले लामो समयदेखि मिचिएको सीमाको विवाद समाधानको पहल भइरहेको र त्यसका लागि समय लाग्ने बताए।
विवादास्पद क्षेत्रमा अरू सायद चाहिँ यो 32-33 किलोमिटर चाहिँ त्यहाँ पनि विवादास्पद त्यति क्षेत्रफलहरू पनि छ। र यसरी कुल मिलाएर झन्डै 400 भन्दा बढी स्क्वायर किलोमिटर भारतले चाहिँ अतिक्रमण गरेको देखिन्छ।
धुरा सहितको प्रकाशित गर्ने सन्दर्भका कुरा मान्य सदस्यहरूले भने जस्तै तथ्य प्रमाणहरू जुटाउने कुरामा सरकार छ, धेरै जुटिसकेका छ, जनस्तरबाट पनि आएको छ, हामीसित भएका चिजहरू पनि हामीले सङ्कलन गरेका छौँ। त्यो चिजहरूले लिम्पियाधुरा भने नेपालको भूमि हो भन्ने कुरामा कुनै दुविधै छैन।
बैठकमा सत्तारूढ र प्रतिपक्षी दलका सदस्यहरूले कालापानी, लिपुलेक र लिम्पियाधुरा सहितको भूभाग नेपालकै हो भने सरकारले अहिलेसम्म उक्त भूमि समेटेर नक्सा सार्वजनिक गर्न किन नसकेको भन्दै प्रश्न गरे।
मन्त्रीजीले भन्नुभयो अब टोली निर्माणमा एउटा मन्त्रालयले आफ्नो प्रतिनिधि पठाउन कति महिना लगाउँछ? सिमाना सुरक्षा जस्तो महत्त्वपूर्ण कुरामा प्रतिनिधि पठाउन एउटा मन्त्रालयले सम्बन्धित मन्त्रालय मागेकोमा कति एक महिना लाग्छ? सरकारले टोली गठन गर्छु भनेकै कति समय भइसक्यो?
त्यत्रो चाहिँ अब स्ट्रङ सरकार भनेर चाहिँ आफूलाई चाहिँ भन्ने तर चाहिँ यस्तो चाहिँ नेसनल इस्युजहरूमा चाहिँ त्यो चाहिँ जुन कन्सर्न देखाइसकेपछि जुन एउटा चाहिँ तदारुकताका साथ गतिविधिहरू के भइरहेको छ।
यसअघि संसदको राज्य व्यवस्था समितिले पनि सरकारलाई लिम्पियाधुरा सहितको नक्सा सार्वजनिक गर्न निर्देशन दिएको थियो। राजधानी काठमाडौँ लगायत देशका अधिकांश भूभागमा हल्का र मध्यम वर्षा भइरहेको छ। पश्चिमी न्यूनचापीय वायुको प्रभावले देशभर बदली भई उच्च पहाडी र हिमाली भूभागमा हिमपात भएको जल तथा मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ।
पश्चिमी न्यूनचापीय वायु सक्रिय भएसँगै नेपालका पहाडी भूभागमा हल्का र मध्यम वर्षा भएको छ भने हिमाली तथा उच्च पहाडी भूभागमा हिमपात भएको छ। दोस्रो पटक भित्रिएको पश्चिमी न्यूनचापीय प्रणाली पहिलो पटकको भन्दा बलियो भएकाले शनिबारसम्म सक्रिय रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।
हिउँदे वर्षाको रूपमा लिन सक्छौँ यसलाई चाहिँ। कहिलेकाहीँ कुनै समयमा चाहिँ हिउँदमा चाहिँ यो यस्तो खालको चाहिँ वर्षा गराउने प्रणाली 4-5 वटासम्म भित्रिन सक्ने हुन्छ र यो वर्ष चाहिँ मलाई लाग्छ सुदूरपश्चिमबाट भित्रिएको चाहिँ दोस्रो प्रणाली हो र अगाडिको दिनमा चाहिँ भएको चाहिँ अगाडिको हप्तामा भएको प्रणाली चाहिँ त्यति शक्तिशाली थिएन। यो सिस्टम चाहिँ अलिकति शक्तिशाली भएर चाहिँ देशभरि नै बदली गराएर धेरै स्थानमा चाहिँ वर्षा र हिमपात गराएको अवस्था छ।
यस अवधिमा देशभर सामान्य बदली रही पश्चिमी भेगका केही स्थानहरूमा मेघगर्जनसहित हल्का वर्षा साथै पश्चिमी उच्च पहाडी सहित हिमाली भूभागमा भारी हिमपातको सम्भावना रहेको जनाएको छ। शनिबार देशभर आंशिकदेखि सामान्य बदली रही केही स्थानहरूमा हल्का वर्षा हुनेछ। आइतबार देशको पश्चिमी भूभागमा सामान्य बदली र मध्य तथा पूर्वका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही पश्चिमको केही स्थानहरूमा साथै मध्य र पूर्वका पहाडी भूभागमा हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।
पश्चिम वायुले ल्याएको प्रणाली भित्रिएको अवस्था थियो र त्यो बिस्तारै चाहिँ पश्चिम हुँदै पूर्वतिर सर्ने क्रममै छ र हिजोबाट जुन एउटा काठमाडौँमा पनि आइपुगेको अवस्था थियो, बिस्तारै चाहिँ त्यो सिस्टम पूर्वतिर सर्दै गर्दा आज बढी सक्रिय भएको छ र देशभरि नै बदली भएर अधिकांश स्थानहरूका विशेष गरेर हिमाली भूभागहरूमा चाहिँ हिमपात भएको अवस्था छ भने पहाडी भूभागहरूमा चाहिँ धेरै स्थानहरूमा चाहिँ हल्कादेखि मध्यम वर्षा भएको अवस्था छ।
महाशाखाका अनुसार हुम्ला, डोल्पा, मुगु लगायतको उच्च पहाडी तथा हिमाली जिल्लामा हिमपातसँगै जनजीवन प्रभावित भएको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाले पश्चिमी उच्च पहाडी र हिमाली भूभागमा भारी हिमपातको सम्भावना रहेकाले विशेष सतर्कता अपनाउन आग्रह गरेको छ।
विभिन्न पहाडी र हिमाली जिल्लामा हिमपात भइरहेको छ। देशैभर चिसो बढ्दा हिमाली जिल्लाहरूमा भइरहेको हिमपातले त्यहाँको जनजीवन कतिको असर परेको छ, कतिको प्रभावित बनेको छ लगायतका विषयमा हामी यहाँहरूलाई जानकारी दिँदैछौँ। सबैभन्दा पहिले हामी बाजुरातर्फ लाग्न चाहन्छौँ। बाजुराबाट संवाददाता लक्ष्मीराज पाध्याय हामीसँग सम्पर्कमा हुनुहुन्छ। लक्ष्मीराज, अहिले बाजुरामा चिसो कतिको बढेको छ, जनजीवन कस्तो छ?
गौतम, यति बेला बाजुरा जिल्लाको जनजीवन एकदमै कष्टकर देखिरहेको छ र बाजुरामा हिमपातसँगै वर्षा पनि भइरहेको छ। बाजुरा जिल्लाका हिमाली गाउँपालिका, बुढीनन्दा नगरपालिका, बुढीगङ्गा नगरपालिका र बडीमालिका नगरपालिकामा यति बेला हिमपात सुरु भइरहेको छ र यहाँको जनजीवन एकदम कष्टकर बितिरहेको छ। यसमा चाहिँ बाजुरा जिल्लाका अहिले हिमाली भेगमा साथै मार्तडी सडक खण्ड पनि अवरुद्ध भइरहेको छ। जो पोरखेले जो उच्च हिमाली क्षेत्र हुँदै बेसी र बेसीबाट उच्च हिमाली जाँदै गरेको यातायातको सेवा पनि अवरुद्ध भइरहेको छ। यहाँको जनजीवन एकदम कष्टकर बितिरहेको छ। आज हिजो बेलुका रातिदेखि परिरहेको अविरल वर्षासँगै हिमपात भएका कारण यहाँका उच्च हिमाली भेगका मान्छेहरूले चाहिँ गर्न पाएका छैनन्। सँगै यहाँको जनजीवन एकदम कष्टकर बितिरहेको छ।
अब यो चिसोबाट बच्नका लागि स्थानीय प्रशासनको सहयोग कस्तो छ? आम मानिसहरूले कसरी यो चिसो छल्ने प्रयास गरिरहेका छन्, यसमा अलिकति जानकारी गराइदिनुहोस् न।
गौतम, बाजुरा जिल्लाको परिवेश हेर्ने हो भने यहाँका दूर दराज र एकदम दुर्गम भएका कारणले प्रशासनले गर्न सक्ने सहयोग चाहिँ केही भएको छैन। खासमा भन्ने हो भने यहाँको जो उच्च हिमाली भेगमा पर्छ त्यो जिल्ला प्रशासन कार्यालय भन्दा धेरै टाढाका बस्तीहरू भएका कारण यहाँको मान्छेहरूले चाहिँ आफैले पहिला नै बन्दोबस्त गरिसकेका पनि छन्। यहाँ दाउरा बालेर आगो सेकेर मान्छे बसिरहेका छन्। तर पनि एउटा समस्या भनेको मार्तडीदेखि कोल्टीसम्मको समस्या हो। त्यो यातायातको जो सबभन्दा पहिलो समस्या भनेको यातायातको समस्या हो।
सडक समस्या।
त्यो पोरखे वारी र पारी भन्ने हुन्छ। पोरखे वारी पनि मान्छेहरू थचाथच बडीमालिका नगरपालिका वडा नम्बर 7 को डम्कनेमा बसिरहेका छन् र उतापट्टि बुढीनन्दा नगरपालिकाको पाण्डुसेनमा थचाथच मान्छे छन्। त्यहाँबाट हिजो बेलुका राति 7 बजेभन्दा पछाडि मान्छेले आवत जावत गर्न पाएका छैनन्। त्यो समस्या चाहिँ यहाँका मान्छेहरूले भोगिरहेका छन्। न सदरमुकाम कोल्टी क्षेत्रको मान्छेले यहाँ सदरमुकामसम्म पुग्न सकिरहेका छन्। यहाँ सदरमुकामबाट कोल्टीसम्म जाने मान्छेहरूले सदरमुकामबाट कोल्टी एयरपोर्टबाट ट्रेनमा जान चाहने मान्छेले जान पाएका छैनन्। यो समस्या चाहिँ बाजुराका लागि एकदम बनिरहेको छ। लगातार हिमपात भइरहेको छ पुरोके लेकमा। त्यो पुरोके लेकमा हिमपात हुँदा यहाँका यातायात साधन नचल्दा सबैभन्दा बढी समस्या भएको छ। र दोस्रोमा चाहिँ हिमाली क्षेत्रमा पर्ने जो विद्यालयहरू छन्, एक दर्जनभन्दा बढी विद्यालयहरू चाहिँ आज पनि सञ्चालन हुन सकिरहेका छैनन्। त्यस्तै हिमपात र वर्षा हुने हो भने भोलि पनि ती विद्यालयहरू सञ्चालनमा नआउने सम्भावना बढी देखिन्छ। गौतम,
अब हिमपातको नकारात्मक पक्ष, यसले चिसो बढायो, जनजीवन प्रभावित भयो, सडक सुचारू हुन सकेन भन्ने एउटा छ। यो सँगसँगै लामो समयदेखि वर्षा नहुँदा भएको हिमपातले त्यहाँ बाली नाली सप्रिने कुरा पनि होला। यो विषयलाई लिएर किसानहरूको प्रतिक्रिया चाहिँ के छ?
पक्कै पनि गौतम, बाजुरा जिल्लाको दुईवटा क्षेत्रमा विभाजित भएको बाजुरा जिल्ला एउटा क्षेत्रमा जहिले पनि पानी पर्छ र जहिले पनि ओसिलो क्षेत्र भइरहने र अर्को पूर्वी उत्तरी क्षेत्र जो कोल्टी क्षेत्रमा अहिले पानी नपर्दा त्यहाँका मान्छेहरूले गहुँ छर्न पनि सकिरहेका थिएनन्। तर त्यो गहुँ छर्न समेत सहयोग पुगेको छ। त्यहाँका किसानहरूले चाहिँ त्यसका लागि हर्ष उल्लास अथवा त्यो एउटा महोत्सव उत्सव जस्तै मनाइ पनि रहेका छन्। त्यहाँका किसानहरूका लागि अत्याधिक राहत पनि भइरहेको छ। गौतम।
धन्यवाद लक्ष्मीराज जानकारीको लागि। उहाँ हुनुहुन्थ्यो बाजुरा स्थित संवाददाता लक्ष्मीराज पाध्याय। हिमपातले पारेको असरको बारेमा जानकारी गराउँदै हुनुहुन्थ्यो। हिजो बेलुकादेखि निरन्तर हिमपात र वर्षा भइरहँदा कच्ची सडक पूर्ण रूपमा नराम्ररी प्रभावित भएको छ भने यातायातका साधन नचल्दा मानिसहरूले दुःख पाइरहेका छन्। चिसो बढेको छ, यसले पनि जनजीवन प्रभावित भएको छ। विद्यालय बन्द भएका छन्। किसान भने खुसी छन् हिमपातबाट। हामीले यो समग्र विषयमा बाजुराबाट यहाँहरूलाई जानकारी गरायौँ। बाजुरापछि अब हामी हुम्लातर्फ लाग्दैछौँ। हुम्लाबाट संवाददाता नन्दकुमार सिंह हामीसँग सम्पर्कमा हुनुहुन्छ। नन्दकुमार, हुम्लामा यति बेलाको मौसम कस्तो छ?
यहाँको अवस्था एकदमै कष्टकर बनेको छ। हुम्लामा हिजो बेलुकादेखि, हिजो बिहानदेखि नियमित हिमपात भइरहेको छ। अहिले लगभग 2 फिटभन्दा बढी लगभग जमिसकेको छ र विशेष गरेर यहाँको 2 दिनदेखि हवाई सेवा पनि अवरुद्ध भएको छ। त्यसपछि आज विशेष गरेर तपाईँको यहाँ विद्यार्थीहरूलाई एकदमै कष्टकर बनेको छ। आगो तापेर परीक्षा दिइरहेका छन् विद्यार्थीहरूले र अनि विशेष गरेर नाम्खा गाउँपालिकाका स्थानीयहरूले गोठमा गाई गोरुहरूलाई घाँस दिनलाई पनि एकदमै समस्या भइरहेको छ। एक अर्का ठाउँमा जानलाई पनि एकदमै समस्या भइरहेको अवस्था देखिएको छ।
अब सरकारी कार्यालयहरू खुलेका छन् कि छैनन्? सेवाग्राहीहरूको चाप कतिको देखियो आज? अनि घर बाहिर निस्कने मानिसहरूको सङ्ख्या कस्तो छ? उनीहरू कसरी बसिरहेका छन्? यो विषयमा अलिकति जानकारी गराइदिनुहोस् न।
सरकारी कार्यालयहरू गौतमजी, सरकारी कार्यालय चाहिँ खोल्नलाई एकदमै न्यूनतम खोलिएका छन्, तर एकदमै केही खोलेका सरकारी कार्यालय मध्येमा पनि आगो तापेर काम गरिरहेका छन् र काम गर्नलाई पनि एकदमै गाह्रो भइरहेको चाहिँ जानकारी आएको छ हामीलाई।
अब मानिसहरू कसरी बसिरहेका छन्? यस्तो यो निकै नै चिसो बढ्दा, हिमपात हुँदा अघिल्ला वर्षहरूमा स्थानीय प्रशासनको केही भए पनि सहयोग पाइन्थ्यो, यसपटक त्यो सहयोग देखिएको छ कि छैन? यो विषयमा केही जानकारी छ?
गौतम, यहाँको अवस्था भनेको एकदमै नाजुक छ, किनभने तपाईँको विद्युत पनि एकदमै समस्या गरेको छ। विद्युत आएको भइदिएको भए पनि बजारमा भएका व्यवसायीहरू चाहिँ हिटर बालेर बस्ने गर्दथे, तर विद्युतले पनि एकदमै समस्या पारिरहेको छ र विद्युत आउन एकदमै न्यून आइरहेको छ। त्यसपछि जिल्ला प्रशासन कार्यालयले पनि त्यति एकदमै ध्यान दिएको देखिन्न र यहाँको बजार व्यवसायहरू पनि विशेष गरेर बजारै बन्द भएको अवस्था देखिन्छ र आगो तापेरै बसिरहेका छन् विशेष गरेर।
धन्यवाद नन्दकुमार जानकारीका लागि। संवाददाता नन्दकुमार सिंह हुनुहुन्थ्यो हुम्लाबाट, हामीलाई त्यहाँ चिसोले पारेको असरबारे जानकारी गराउँदै हुनुहुन्थ्यो। सुभाष, हामीले चिसोको प्रसङ्ग जोड्यौँ, अब सर्वोच्च अदालतले दिएको आदेशको बारेमा कुरा गरौँ। आज मात्रै सर्वोच्च अदालतले एउटा आदेश दिएको छ जसको पृष्ठभूमि चाहिँ अलिक पुरानो छ। नेपालमा इम्बोस्ड नम्बर प्लेटको चर्चा सुरु भएसँगै अब सवारी साधनको नम्बर प्लेट पनि डिजिटल हुने भयो भन्ने एक प्रकारको चर्चा पनि चल्यो। केही सवारी साधनमा इम्बोस्ड नम्बर प्लेट पनि राखियो, तर सर्वोच्चमा एउटा रिट पर्यो, त्यो रिट सँगसँगै यो क्रम रोकिएको थियो।
गौतम, तर त्यति बेला परेको रिट आज सर्वोच्च अदालतले खारेज गरिदिएको छ। यो सँगै इम्बोस्ट नम्बर राख्ने बाटो खुला भएको छ र यस सम्बन्धी थप खबर। सर्वोच्च अदालतले उच्च प्रविधिको सवारी नम्बर प्लेट इम्बोस्ट जडानको बाटो खुला गरिदिएको छ। 2074 फागुनदेखि रोकिएको इम्बोस्ट जडानको बाटो सर्वोच्च अदालतको संवैधानिक इजलासले मुद्दा खारेज गर्ने फैसला गरेसँगै आजबाट खुलेको हो। 2074 फागुन 10 गते अन्तरिम आदेश मार्फत सर्वोच्चले इम्बोस्ट नम्बर प्लेट जडान रोक्न भनेको थियो। तात्कालीन प्रधान न्यायाधीश गोपाल प्रसाद पराजुलीको एकल इजलासले अधिवक्ता भरत कुमार बस्नेतले दायर गरेको रिटमा कारण देखाउ आदेश दिँदै नम्बर प्लेट जडान यथावत राख्न आदेश दिएका थिए। नम्बर प्लेटमा अङ्ग्रेजी अङ्क प्रयोग भएको, देश सङ्घीयतामा गइसकेको अवस्थामा अञ्चलकै नामबाट प्लेट जडान भएको भन्दै विरोध भएको थियो। नम्बर प्लेट जडानका लागि विभागका तत्कालीन महानिर्देशक चन्द्रमान श्रेष्ठले अमेरिकी र बङ्गलादेशको संयुक्त कम्पनी डेकाटोर टाइगरसँग 2073 वैशाखमा सम्झौता गरेका थिए। उक्त सम्झौता अनुसार 5 वर्षभित्र 25 लाख सवारीमा इम्बोस्ट नम्बर प्लेट जडान र प्लेट रिड गर्न सक्ने 10वटा गेट बनाउने भनिएको थियो। तर अदालतले मुद्दाको किनारा नलगाउँदा 4 अर्ब रुपैयाँको योजना अलपत्र परेको थियो। राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि दल दर्ता गर्न निर्वाचन आयोगले आह्वान गरेको छ। आगामी माघ 9 गते 18 सिटका लागि हुने राष्ट्रिय सभा निर्वाचनका लागि आयोगले दल दर्ता गर्न आह्वान गरेको हो। राष्ट्रिय सभा निर्वाचनमा भाग लिने दलहरूले पुस 6 गतेसम्म निर्वाचन आयोगमा दल दर्ता गर्नुपर्नेछ। राष्ट्रिय सभा सदस्य निर्वाचनमा भाग लिन दर्ता हुने पुराना दलहरूले गत वर्षको लेखा परीक्षण प्रतिवेदन पेश गर्नुपर्ने आयोगले जनाएको छ।
निवेदन दिँदाखेरि अन्य कुराका अतिरिक्त, तोकिएका अन्य कुराका अतिरिक्त पुराना दलहरूले, पहिले नै दर्ता भइसकेका दलहरूले गत वर्षको लेखा परीक्षणको प्रतिवेदन समेत संलग्न गरी यहाँ चाहिँ निवेदन दिनुपर्ने व्यवस्था छ।
राष्ट्रिय सभा सदस्य निर्वाचनमा गाउँपालिका अध्यक्ष र उपाध्यक्ष, नगर उपमहानगर तथा महानगरपालिकाका प्रमुख र उपप्रमुख र प्रदेश सभा सदस्यहरूले मतदान गर्न पाउनेछन्। राष्ट्रिय सभाको उम्मेद्वार बन्न अन्तिम मतदाता नामावलीमा नाम दर्ता भएको र संविधानले तोके बमोजिम योग्यता भएको नेपाली नागरिक हुनुपर्नेछ। यसअघि दर्ता भएका वा नभएका दलहरूले निर्वाचनमा भाग लिन चाहेको अवस्थामा आवश्यक कागजात सहित आयोगमा निवेदन दिन सक्नेछन्। गौतम, हाम्रो देश यस्तो अचम्मको देश हो जुन सरकारले दिएको निर्देशन समेत पालना हुँदैन। त्यसै मध्येका एक हुन् निजी मेडिकल कलेज सञ्चालकहरू।
हो सुभाष, निजी मेडिकल कलेजले अवैध शुल्क लियो भनेर विद्यार्थी आन्दोलनमा भएको धेरै लामो समय भयो र पटक पटक सरकारले शुल्क फिर्ता गर्न निर्देशन दियो, पालना भएन, विद्यार्थी आन्दोलनमै रहे र केही दिन अगाडि मात्रै सरकार र कलेज सञ्चालक बीचमा एउटा सहमति भएको थियो शुल्क फिर्ता गर्ने, तर विद्यार्थीले त्यो शुल्कलाई पनि मानेका छैनन् र अहिले पनि विद्यार्थी सडकमै छन्। तर सरकारले विद्यार्थी सडकमा भएको कुरालाई त्यति वास्ता गरे जस्तो देखिँदैन। विद्यार्थीको मुद्दाको सुनवाई अझै पनि हुने छाँटकाँट नै छैन।
पक्कै पनि।
अब यसै सम्बन्धी थप खबर। निजी मेडिकल कलेजले सरकारले तोकेको भन्दा बढी लिएको शुल्क फिर्ता गर्ने विषयमा सरकार र कलेज सञ्चालकका बीचमा सहमति भयो, तर सो सहमतिलाई विद्यार्थीहरूले अस्वीकार गर्दै आन्दोलन जारी राखेका छन्।
आन्दोलनरत विद्यार्थीहरूले एमबीबीएस र बीडीएसको परीक्षा समेत बहिष्कार गरे, तर सो शुल्क विवादको विषय भने थप अन्यल बन्दै गएको छ।
एमबीबीएस र बीडीएसको परीक्षा समेत बहिष्कार गरेका विद्यार्थीहरूले सरकारले आफूहरूका मागलाई बेवास्ता गरेको आरोप लगाएका छन्। Chitwan medical college, universal medical college र गण्डकी मेडिकल कलेजका विद्यार्थीहरू परीक्षा बहिष्कार सहित आन्दोलनमा छन्। उनीहरू आफ्ना माग पूरा नभएसम्म आन्दोलन जारी राख्ने बताउँदै आएका छन्।
रातारात भएको वार्ताले जुन एउटा सहमति निकाल्यो, त्यो सहमतिले चाहिँ विद्यार्थीहरूको समस्या, मुख्य समस्याको हल निकाल्नुभन्दा पनि विभिन्न संकाय र विभिन्न वर्षका विद्यार्थीहरूलाई पक्षपात गर्ने मात्र काम गरेको छ। कोही पनि विद्यार्थी त्यो सरकारको डिसिजनबाट खुसी छैनन् र जबसम्म मुख्य समस्याको हल निस्किँदैन तबसम्म विद्यार्थीहरूको सङ्घर्ष जारी नै रहन्छ।
तर यता निजी मेडिकल कलेज सञ्चालकहरू भने सरकारसँगको सहमतिमा विद्यार्थीका माग सम्बोधन भइसकेको बताउँदै अब विद्यार्थीहरूले आन्दोलन गर्नु नपर्ने दावी गर्दै आएका छन्।
हाम्रो भनाइ चाहिँ एकदम क्लियर कट सबैले विद्यार्थीले अभिभावकले के बुझ्नु पर्यो भने हामीले जुन प्रतिबद्धता गरेका छौँ, हामीले त्रिभुवन विश्वविद्यालयलाई, शिक्षा मन्त्रालयलाई, सरकारलाई भनौँ न, सरकारले त्रिभुवन विश्वविद्यालयले गरेको कुरा हामी चाहिँ हुबहु मान्न तयार छौँ।
मेडिकल कलेज सञ्चालकहरूसँगको सहमतिपछि पनि विद्यार्थी आन्दोलनमा छन्। तर सहमतिपछि विद्यार्थीले आन्दोलन जारी राखेको सम्बन्धमा सरकार भने मौन छ। परीक्षा बहिष्कार गरेका विद्यार्थीहरूले सरकार र मेडिकल कलेज सञ्चालकहरू बीचको सहमतिले एमबीबीएस पहिलो र दोस्रो वर्षका विद्यार्थीको मात्र मुद्दा उठाएको तर बाँकी सेमिस्टरको विषय उल्लेख नगरिएको भन्दै समस्या यथावत रहेको विद्यार्थीहरूको भनाइ छ।
चाहिँ तपाईँको अरू फ्याकल्टीहरूका पारामेडिकलका बुँदाहरू समेटियो त विद्यार्थीको कहाँ चाहिँ माग सम्बोधन भयो त? तपाईँको एउटा समायोजनको मात्रै कुरा छ, त्यो समायोजनको कुरा पनि पूर्ण रूपमा चाहिँ तपाईँको समायोजन भन्ने कहिलेसम्म समायोजन गर्ने, कसरी समायोजन गर्ने, ती कुरा त केही पनि छैन नि। पुरै अस्पष्ट चाहिँ यो समायोजनको नाम मात्रै दिएर यसरी चाहिँ एउटा विद्यार्थी आन्दोलन स्खलित गर्ने जुन अवस्थामा बनाइयो।
विगत लामो समयदेखि मेडिकल कलेज सञ्चालक र सरकारको जुहारीले हजारौं विद्यार्थीको भविष्य अन्यलमा परेको छ। अझ एमबीबीएस र बीडीएस परीक्षा सरकारी स्वामित्वका कलेजमा भएको अवस्थामा निजी मेडिकल कलेजका विद्यार्थीको भविष्य के हुने भन्ने अन्यलता देखिएको छ।
जिल्ला अस्पताल उदयपुरको खस्कँदो अवस्थालाई सुधार्न माग गर्दै स्थानीयले सामाजिक अभियान समिति नै गठन गरी दबाब दिएका छन्। अस्पतालबाट आधारभूत सेवा पाउनमा समस्या र व्यवस्थापन पक्षको लापरवाही बढेपछि स्थानीय जागरुक भएका हुन्।
सर्वसाधारणलाई सुलभ स्वास्थ्य सेवा प्रदान गर्नु सरकारको दायित्व हो, तर जिल्ला अस्पताल उदयपुरको अवस्थालाई हेर्ने हो भने प्रशासनको गैर जिम्मेवारी छर्लङ्ग देखिन्छ। अस्पतालबाट पाइने आधारभूत सेवा पनि पूरा नभएको भन्दै नागरिक स्तरबाटै दबाव सिर्जना भएको छ, त्यो पनि अस्पताल परिसर सरसफाई गरेर।
नागरिकको तर्फबाट पनि हामीले के कर्तव्य हो त हाम्रो, हामीले पनि गर्न सक्ने कुराहरूमा चाहिँ किन नगर्ने भनेर हामीले चाहिँ यो अभियानहरू चलाएका छौँ र हामी आफै पनि सक्रिय भएका छौँ र यहाँका जिम्मेवार निकायलाई र नेपाल सरकारका जिम्मेवार निकायहरूलाई पनि ध्यान आकर्षण गराउनको निम्ति यो अभियान हामीले सञ्चालन गरेका छौँ।
उनीहरूले जिल्ला अस्पतालको व्यवस्थापन र प्रशासन पक्षको ध्यानाकर्षण गराउँदै पहिलो चरणमा बिहिबार अस्पताल परिसरमा सरसफाई र सर्वपक्षीय अन्तर्क्रिया गरे। संघीय तथा प्रदेश सांसददेखि प्रमुख जिल्ला अधिकारी लगायत सुरक्षा प्रमुखको समेत सहभागिता थियो। दरबन्दी अनुसार चिकित्सक नहुनु भएकाले पनि जिम्मेवारी पूरा गर्न नसकेको समितिले ठहर गरेको छ।
हाम्रो यो उदयपुर जिल्लामा 7 जना माननीय हुनुहुन्छ प्रदेश सरकारको। 7 जना मध्ये 6 जना माननीयको घर यही त्रियुगा नगरपालिकाभित्र छ। उहाँहरू उपचार गराउनु पनि यहीँ आउनुहुन्छ, तर उहाँहरूले अहिलेसम्म यो अस्पतालको विषयमा आवाज उठाएको हामीले सुनेका छैनौँ। त्यस कारणले गर्दाखेरि यो केही राजनीतिक दलका प्रतिनिधिहरूको पनि कमजोरी छ, हामी यहाँका जनताहरूको पनि कमजोरी छ। किन?
समितिले 14 बुँदे ध्यानाकर्षण पत्र अस्पताल प्रशासनलाई बुझाएको छ। ध्यानाकर्षण पत्रमा फोहोर व्यवस्थापनदेखि बिरामीको राम्रो उपचार र त्यसका लागि आवश्यक पर्ने सबै खाले व्यवस्था र वातावरण मिलाउन माग गरिएको छ।
जनताले चाहिँ जुन अपेक्षा गर्नुभएको छ, जिल्ला अस्पतालले अन्य चाहिँ छिमेकी जिल्लाहरू अथवा हामीले चाहिँ धरानको चाहिँ बीपी जुन मेमोरियल जुन हस्पिटल छ, त्यसै गरेर चाहिँ विराटनगरका विभिन्न सुविधा सम्पन्न हस्पिटलहरू छन्, त्यहाँ हुने सुविधा जस्तै यहाँ पनि होस् भन्ने जुन चाहना छ त्यसलाई सम्बोधन गर्नका लागि हामी निरन्तर लागिरहेका छौँ।
2 महिनाभित्रमा स्वास्थ्य सुविधाको पूर्ण सुनिश्चितताको माग गरिएको छ। नागरिकको तहबाट उठेको यो कदमलाई सांसदहरूले स्वागत गरेका छन्।
यो हस्पिटललाई सुधार गर्ने आम अभियान सञ्चालन भइराखेको छ। यसमा मेरो सङ्घीय सांसदको चाहिँ हैसियतबाट र म पनि एउटा नागरिक भएको हैसियतले एकबद्धता जाहेर गर्न चाहन्छु।
नागरिक तहबाट अस्पताल सुधारमा व्यापक चासो र दबाव बढेपछि अस्पताल व्यवस्थापन र प्रशासन पनि तातिएको छ। उनीहरूले 2 महिनाभित्र सुधारको अल्टिमेटम दिएका छन्। एभिन्युज खबरका लागि उदयपुरबाट भोटराज राईको रिपोर्ट।
गोर्खा दरबारको पुनर्निर्माणको काममा ढिलासुस्ती भएको छ। ठेक्का पाएको कम्पनीले यही मङ्सिर मसान्तसम्ममा काम सकिसक्नुपर्नेमा एक तला मात्रै निर्माण भएको हो। 2074 कार्तिकमा पचली शिवाको जेभीले पुरातत्व विभागसँग 4 करोड 32 लाखमा ठेक्का सम्झौता गरेको थियो। 2076 मङ्सिर मसान्तसम्म पुनर्निर्माण सम्पन्न गर्नुपर्ने भए पनि हालसम्म 20% काम पनि भएको छैन। सम्झौताको 2 वर्ष अवधि बितिसक्दा समेत उल्लेख्य काम केही नभएको हो। सञ्चारकर्मीहरूको एक टोलीले बिहिबार स्थलगत अवलोकनका क्रममा पुनर्निर्माणको काममा लापरवाही भएको पनि पाएको छ। पुनर्निर्माण हुँदै गरेको दरबारमा पुराना इँटा र पुराना काठ समेत प्रयोग गरिएको छ। समयमा काम नसकिने भएपछि अहिले ठेकेदार र पुरातत्व विभाग म्याद थप्ने चलखेलमा लागेको स्थानीयको आरोप छ। 2072 वैशाख 12 को विनाशकारी भूकम्पले गोर्खा दरबार पूर्ण रूपमा क्षति पुगेपछि 2074 पुसबाट भत्काएर जगैबाट पुनर्निर्माण सुरु गरिएको हो। सुभाष, काठमाडौँ महानगरपालिकाले अब केही दिनमा आफ्नो स्थापना दिवस मनाउँदैछ र उसले विभिन्न योजनाहरूलाई चाहिँ घोषणा गरेर कार्यान्वयनमा लैजाने जनाएको छ।
हो, यो सहरलाई कसरी सुन्दर बनाउन सकिन्छ, सडक मानवमुक्त कसरी बनाउन सकिन्छ जस्ता विषयमा केन्द्रित भएर महानगरले योजनाहरू सार्वजनिक गरिरहेको छ। र यस सम्बन्धी थप खबर। काठमाडौँ महानगरपालिकाले 25औं महानगर दिवसको अवसरमा सडक मानवमुक्त अभियानको घोषणा गर्ने तयारी गरेको छ। स्थापनाको 25 वर्ष पुगेको अवसरमा महानगरले अभियानको घोषणा गर्ने भएको हो। मानव सेवा आश्रम, जिल्ला प्रशासन कार्यालय, नेपाल प्रहरी र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयसँगको समन्वयमा अभियानको घोषणा गरिने महानगर प्रमुख विद्यासुन्दर शाक्यले बताए।
छन्। ती मानवहरूलाई तपाईँ हामी जस्तै मानवीय व्यवहार गर्ने गरिकन उहाँहरूलाई उद्धार गर्ने काममा काठमाडौँ महानगरपालिकाले योजना अगाडि सारेको छ। त्यही अनुसार महाअभियान भनेर हामीले भनेका छौँ। त्यो अभियानमा सबैको सहभागिता आवश्यकता छ र त्यसको लागि प्रत्यक्ष रूपमा चारवटा सरकारी निकायहरूलाई पनि संलग्न गराएका छौँ।
नगर प्रमुख शाक्यले एक छाक खानाकै लागि सडकमा बसिरहेकाहरूलाई उद्धार गरी सम्मानपूर्वक बाँच्ने वातावरण निर्माण गरिने पनि बताए। त्यसैगरी महानगरपालिकाको वडा नम्बर 6 मा स्थापना गरिएको दमकल भवनको उद्घाटन गरिने भएको छ। महानगरको वडा नम्बर 6 बौद्ध रामाहिटीमा निर्माण भएको भवनको शनिबार उद्घाटन हुने भएको हो। रामाहिटीमा दमकल भवन भएपछि पूर्व क्षेत्रमा हुने आगलागी नियन्त्रणका लागि कम समयमै जनशक्ति त्यहाँ पुग्न सक्ने बताइएको छ। 2052 साल मङ्सिर 29 गते तात्कालीन काठमाडौँ नगरपालिकालाई महानगरपालिका घोषणा गरेको अवसरमा हरेक वर्ष महानगर दिवस मनाउने गरिएको छ। पछिल्लो समय पुरुष सौन्दर्य प्रतियोगिताप्रतिको आकर्षण बढ्दै गएको छ। एक्सपोज नेपालले आयोजना गर्न लागेको मिस्टर नेपाल 2020मा यस वर्ष विभिन्न सहर र पेसामा आबद्ध 40 युवाले सहभागिता जनाएका छन्।
मिस्टर नेपाल 2020 को तयारी अन्तिम चरणमा पुगेको छ। एक्सपोज नेपालले आयोजना गरेको मिस्टर नेपाल प्रतियोगितामा यस वर्ष देशभरका 40 प्रतिस्पर्धी रहेका छन्। पुस 10 गते काठमाडौँमा हुने ग्रान्ड फिनालीका लागि प्रतिस्पर्धीहरू विभिन्न तालिम लिइरहेका छन्।
काठमाडौँ स्थित एउटा फिटनेस क्लबमा भइरहेको तालिममा प्रतियोगीहरूलाई अझ निखार्नका साथै फाइनलमा उत्कृष्ट प्रदर्शनका लागि तयारी भइरहेको हो।
अलिकति हाम्रो कोरियोग्राफीमा चाहिँ अलिकति भिन्नता त्यही भने यसपालि डिफ्रेन्ट रिजनबाट नै हामीले कन्टेस्टेन्टहरूलाई कम्पिट गराउँदैछ, रिजन रिजन बिचको कम्पिटिसन पनि हुँदैछ। अरू क्राइटेरिया भनेको मोटामोटी समाउ त्यस्तै नै हो। अलिकति यसपालि चाहिँ हामीले इन्टेलेक्चुअल पार्टलाई बढी फोकस गरेका छौँ। क्वेसन आन्सर राउन्ड अलिकति स्ट्रिक्ट हुनेवाला छ यसपालि। बिसाइड क्याटवाक अरू पर्फर्मेन्स छँदै नै छ, तर अलिकति ब्रेनको कुराहरूलाई हामीले फोकस गरेका छ यसपालि।
सन् 2001बाट एक्सपोज नेपालले मिस्टर नेपाल प्रतियोगिताको आयोजना गर्दै आएको छ। पछिल्लो समय प्रतियोगितामा चिकित्सक, प्राविधिक लगायत विभिन्न पेसामा आबद्ध युवाहरूले समेत सहभागिता जनाउँदै आएका छन्। यस्ता प्रतियोगिताले युवाहरूलाई बौद्धिकका साथै सौन्दर्यप्रति पनि जागरुक बनाउने सहभागीहरूको भनाइ छ।
अब आफ्नो हिँड्ने डुल्ने खानेदेखि लिएर सम्पूर्ण कुराहरूमा चाहिँ कस्तो स्ट्यान्डर्ड एउटा तरिकाहरू हुँदो रहेछ जुन हामीले बिल्कुलै वास्ता नगरेर गरिराखेका हुन्छौँ। र यो वर्ल्ड भनेको we are representing समग्र कम्युनिटीलाई नै हामीले रिप्रेजेन्ट गरिरहेको हुन्छौँ। त्यही भएर यसमा चाहिँ हामीले गर्ने हरेक सानो सानो डिटेल, एउटा बस्ने पोजिसनदेखि लिएर हामीले बोल्दाखेरिको हावभावदेखि लिएर त्यो भोइस कस्तो छ, यो सबै कुराहरूले म्याटर गर्दो रहेछ।
मिस्टर नेपाल प्रतियोगिताको अडिसन धनगढीबाट सुरु भएको थियो। विभिन्न सहरमा आयोजित अडिसन मार्फत छानिएर आएका प्रतिस्पर्धीहरू अहिले अन्तिम चरणको तयारीमा छन्। प्रतियोगिताका विजयीले मिस्टर नेपालको उपाधिका साथै मिस्टर वर्ल्ड 2020मा नेपालको प्रतिनिधित्व गर्नेछन्।
अब पालो एभिन्युज एट स्पोर्ट्सको।
13औं दक्षिण एसियाली खेलकुद सागका पदकधारी खेलाडीको नगर परिक्रमा वर्षाले प्रभावित बन्यो। बिहान 11 बजे राष्ट्रिय खेलकुद परिषदबाट र्याली सुरु हुने कार्यक्रम तय भएको थियो। खेलाडीहरू परिषद पनि पुगे, तर पानी पर्न सुरु भयो। सबै खेलका खेलाडीहरू आएनन् पनि। पानी परेपछि झन्डै 2 घण्टा कुर्नु पर्यो र लामो समय पर्खन पर्दा धेरै खेलाडी घर फर्किए पनि। विजय र्याली हुने नहुने निश्चित नहुँदा छलफल पश्चात रुट छुट्याएर काठमाडौँमा मात्र गरिने निर्णय परिषदले गर्यो। राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव रमेश कुमार सिलवाल, नेपाल ओलम्पिक कमिटिका अध्यक्ष जीवनराम श्रेष्ठ लगायतले खेलाडीलाई टीका माला लगाइदिए र हिँडेर नै छोटो रुटमा परिक्रमा गरिने बताइयो। पूर्व कार्यक्रम अनुसार एउटा बकी र अरू गाडी हुने बताइएको थियो, तर सुन्धारा, बोटाइटी, रत्न पार्क हुँदै रङ्गशाला पुगी टुङ्गिने छोटो रुट निर्धारण गरिएसँगै परिषदबाट हिँडेर र्याली सुरु भएको थियो। कोही हिँडेर त कोही गाडीमा चढेर र्याली अगाडि बढ्यो। र्यालीमा 4 स्वर्ण विजेता गौरीका सिंहको उपस्थिति थिएन। पदक जित्ने खेलाडीहरूको संख्या पनि कम थियो। र्यालीमा सहभागी खेलाडीहरू पनि खुसी थिए। उनीहरूको प्रतिक्रिया यस्तो थियो।
एकदम धेरै रमाइलो, एकदम खुसी लागिरहेको छ दिदी। सोचेको जस्तो भएको छ कि छैन? अलिकति भएन भने जस्तो लाग्यो।
रमाइलो अनुभव भइरहेछ, साँच्ची नै जितेको जस्तै अनुभव भइरहेछ। अब गौरव फिल लागिरहेछ, जे होस् रमाइलो लागिरहेछ।
एकदमै खुसी लागिरहेछ, एकदम रमाइलो भइरहेछ। काजोल कस्तो लागिरहेछ?
एकदम खुसी लागिरहेछ।
कस्तो महसुस भयो आज भिक्ट्री र्याली?
रमाइलो।
एकदमै रमाइलो।
रत्नपार्क पुगेपछि भने सबै खेलाडी र प्रशिक्षक गाडी चढेर र्यालीमा सरिक भए। पूर्व निर्धारित कार्यक्रम अनुसार विजय र्याली काठमाडौँ, ललितपुर र भक्तपुरसम्म पुर्याइने थियो, जुन वर्षाको कारण सम्भव हुन सकेन। यो पटक नेपालले ऐतिहासिक पदक जितेको थियो, तर वर्षाको कारण र फितलो तयारीले र्याली भव्य हुन भने सकेन।
एकदमै रमाइलो। कस्तो लागिरहेछ?
लैजाऊ लैजाऊ, कुदाऊ कुदाऊ, अगाडि जाऊ है, अगाडि अगाडि जाऊ, जाऊ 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 जाऊ।
नेपाल निलो दशरथ रङ्गशालामा भएको मैत्रीपूर्ण खेलमा जापानको फुटबल लिगको अन्डर 22 टोलीसँग 4-0ले पराजित भएको छ। हाल राष्ट्रिय टोलीमा नरहेका खेलाडी समेटेर बनाइएको नेपाल निलो टोलीको कप्तानको जिम्मेवारी भोला सिलवालले निभाएका थिए। टिम प्रशिक्षकमा मेघराज केसी रहेका थिए भने अन्य खेलाडीहरू अहिले राष्ट्रिय टिममा नरहेका खेलाडीहरू सामेल थिए। जहाँ नेपाललाई सुरुवातदेखि दबावमा राख्दै जापानको अन्डर 22 टिमले जित हात पारेको छ। मासाहिको सुगिताको गोलमा पहिलो हाफमा जापानको अन्डर 22 टोलीले 1-0 को अग्रता कायम गर्यो। नेपाल दोस्रो हाफमा पनि खेलमा फर्कन सकेन भने जापानको टोलीले 49औं मिनेटमा 3 गोल थप्यो। 49औं मिनेटमा मासाहिको सुगिताले व्यक्तिगत दोस्रो गोल गरेका थिए। यसपछि सतोसी सुनुमाताले अर्को एक गोल थपे र जापानी टोलीले 3-0 को स्पष्ट अग्रता बनाइसकेको थियो। जापानी टोली यतिमा मात्र रोकिएन र तोसिकी सासाकिलोले 74औं मिनेटमा अर्को एक गोल थप्दा नेपाल 4-0 को हार बेहोर्न बाध्य भएको हो। जापानी टोलीले अब दोस्रो मैत्रीपूर्ण खेलमा लिग च्याम्पियन मनाङ मर्स्याङदीसँग प्रतिस्पर्धा गर्नेछ।
अहिलेलाई खबरको क्रम यति नै।
एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ।
अब तपाईँ हेर्न सक्नुहुनेछ खास खास खबर।